सिजी चाहिँ के गर्ने?
अब सिजी राखेर मिल्दैन।
यहाँ राखेको थियो।
अब कसैले लिन्छ भने चाहिँ उहाँलाई मिलाएर बेचिदिन्छ।
राख्ने ठाउँ पनि छैन। कसरी यस्तै पसलमा राख्छ भने चाहिँ ठिक।
90 सालको भुइँचालो आउँदाखेरि नभत्केको घरभन्दा मुनि थियो कि यो। यो चाहिँ त्यस्तो खालको ढुङ्गा हो। सो त्यहाँबाट चाहिँ यहाँ ल्याएर अहिले हामीले राख्न पाउँदाखेरि साह्रै मजा आइरहेछ। अब यसमा चाहिँ अलिकति फिनिसिङ नभएको भनेर मान्छेहरू दाइहरूले भन्नुहुन्थ्यो।
यो त हामीले जस्ट ट्राई मात्रै गरे हो।
ट्राई गर्नलाई चाहिँ हुन्छ कि हुँदैन हेरेको ठिक छ। अब यसमा हामी
So wo guys, welcome back to our channel. It's me Ram Bikram Thapa. सबैलाई च्यानलमा स्वागत छ। नेक्स्ट एन्ड नेक्स्ट भ्लग। जय श्री राम, जय हनुमान लेखेर आफ्नो दिन पनि राम्रो बनाइदिनु होला। यो एउटा मिठो कमेन्ट हानिदिनु होला गाइज हाम्रो भिडियोमा। सो हजुरको दिन पनि राम्रो होस्, हाम्रो पनि दिन राम्रो होस् है त, त्यही भन्न चाहन्छु। सो के छ, कस्तो छ हजुरहरूको? हाम्रो सबै ठिकै छ। अहिले चाहिँ सेटअप, पसलको सेटअप हल्का चेन्ज गर्न खोजेको थियौँ। हिजो हल्का कामहरू गऱ्यौँ, तर बाँकी काम आज पनि अझै बाँकी छ। आफै लेबर बनेर गऱ्यौँ है। हजुरहरूले हेर्नु भएको छैन भने चाहिँ हाम्रो इन्स्टाग्राममा चेक गर्न सक्नुहुन्छ। हाम्रो इन्स्टाग्राममा फलो गरेर हामीलाई चेक गर्न सक्नुहुन्छ, माया गर्न सक्नुहुन्छ हामीलाई इन्स्टाग्राममा पनि। सो त्यही भन्न चाहन्छु गाइज। यो के फुस्किएछ क्या? यति भएपछि त गुडिहाल्यो नि। सो त्यही हो, पसल जाँदैछु। अनि इमाडोल बसेको थिएँ हिजो मन्दिपकोमा। मन्दिप भने हामी पहिला गोसाइकुण्ड गएको साथी आएको छ ब्याक टु नेपाल। सो गोसाइकुण्ड गएको भिडियो चेक गर्नुभएको छैन भने चाहिँ यता माथि हालिदिन्छु, you can check. दुईवटा प्लेलिस्ट छ, पार्ट 1 र पार्ट 2, त्यही हालिदिन्छु, हेर्न सक्नुहुन्छ हजुरहरूले। सो त्यही नै हो, हिजो हामीले मजाले यस्तो मिहिनेत गऱ्यौँ, यस्तो जिउ दुखिरहेछ, कर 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 खाइरहेछ है। मम्मीको भाषामा भन्नुपर्दा कर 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 खान्छ अरे, कर खान्छ भने ट्याक्स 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 खाइरहेछ अरे क्या। सो त्यही अनुसार अब म जाँदैछु पसल। पसल गएर के गर्ने भन्दाखेरि खोल्ने, खोलेपछि काम सुरु हुन्छ हाम्रो। अब त्यो काम भनेको ठुलो सानो हुँदैन। हिजो मान्छेहरूले हेरेर आफै गरेको मान्छे राख्नुपर्छ भनेर, आफ्नो काम आफै गर्ने हो भन्ने जस्तो लाग्यो क्या। होइन, अब हामीले गऱ्यो नि जसले गऱ्यो नि गर्ने त त्यही कामै हो आखिर। अब कहाँ मान्छे खोज्न जाने, के गर्ने होइन। अब दुई चारजना छौँ हामी, आफै गरौँ भन्ने हिसाबले हामी गऱ्यौँ। सो त्यही त हो नि गाइस, आफ्नो काम कुनै पनि काम सानो ठुलो हुन्छ जस्तो लाग्दैन। हजुरलाई के लाग्छ है? मलाई चाहिँ त्यस्तो लाग्छ, कुनै पनि काम सानो ठुलो लाग्दैन मलाई। काम भनेको काम हो गाइस, चाहे खाने होस् चाहे सुत्ने होस्, काम भनेको कामै त हो नि होइन। आज चाहिँ यहाँनिर चेकिङ छ कि छैन नै थाहा भएन क्या मलाई। हामी चेकिङ फ्री, या फाइनली फाइनली केटा हो, दाबमा दाब जहिले यहीँदेखि स्लो जानुपर्छ, यहीँदेखि स्लो गर्नुपर्छ। यो ठाउँमा चाहिँ उहाँ माथि बसेर चेक गर्छ है, एकदम हेर्नु होला। उता जानलाई पनि रोक्छ, यता आउनलाई पनि रोक्छ। सो बोथ साइड चाहिँ समाइरहेको हुन्छ। सो एकदम होसियार हुनु होला तपाईँहरू। आज चाहिँ म कस्तो बाजे 10 बजे ट्राफिकहरू सबै भात खान गएको बेला परेछ, चेकिङै परेन।
पसलको सेटअप पुरै चेन्ज हुनेवाला छ है अब। Stay tune. Mandeep, welcome to Nepal है।
जय श्री राम।
जय श्री राम। चिप्स पखाल्ने काम हुँदैछ है यहाँ। चिप्स हाल्ने चाहिँ यहाँ यसरी। अब टाइम ल्याप्स हेरौँ है त सबजना।
गाइस, अहिले चाहिँ हामी रेस डाइनामिक नेपालमा छौँ। हाम्रो नयाँ लेआउट कस्तो लाग्यो होला? अब तपाईँहरूलाई म एक एउटा टुर गराउँछु हाम्रो सोरुमको अहिलेको लेआउट। पहिलाको लेआउट त थाहा नै थियो, टाइम ल्याप्स पनि हेर्नुभयो होला है। यति मेहनत एक दिन दुई दिन होइन 3 दिन लाग्यो हामीलाई यो टोटल बनाउन। सो यसमा बिहाइन्ड the cinema अब सबै मान्छे त देखाउन पाएन। So special thanks to Laxman Bikram Thapa, Mandip Thapa, Susmita Adhikari अनि हाम्रो छोटा डन समीर भाइ।
नमस्ते।
सो हामी 5जना मिलेर चाहिँ हाम्रो सेटअप गऱ्यौँ होइन। सो यो सेटअप चाहिँ म तपाईँहरूलाई देखाउँछु, बाहिरबाट देखाउँछु है हामीले ल्याएको सुरुमा के के थियो भनेर। सुरुमा हामीले यो चिप्स लिएर आएको थियौँ, एक गाडी आधी गाडी ल्याएको थियौँ। आधी गाडी चिप्स हाल्दाखेरि यस्तो भयो। यो आज हालेको भएर चाहिँ हल्का चिसो छ। सो आधी गाडी चिप्स हाल्दा यस्तो भयो। भने बढी भएको चिप्स अब हजुरआमाले कराएको कराइ गर्नुभयो, के गर्ने यो अब बोरामा हाल्दै फ्याल्दै यताउता भन्नु थाल्नुभयो। अनि हामीले यहाँ पनि हाल्दैौँ, यो प्यासेजमा पनि लगभग यति यति दुई आधी आधी फिटको जति हाल्दैछौँ टक्क परेमा। अनि त्यही हो, अब हाम्रो सोरुम देखाउँछु रेस डाइनामिक कस्तो छ। यो हो स्पेसल thanks to यो फुच्चे पनि हो। ल धन्यवाद है तपाईँ, धेरै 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 काम गरिदिएछ हाम्रो छोटे डन, छोटा डन। सो अब हाम्रो सोरुम चाहिँ यस्तो छ है त। सुरुमा ढोकाबाट छिर्न पाएको छैन रेस डाइनामिक नेपाल। ल लक्ष्मण त एक्सप्लेन गरिदियो त, अहिलेको चेन्जेसहरू चाहिँ एक्सप्लेन गरिदियो नि त।
ल अहिलेको चेन्जेसमा अब यो त परेन, यो चाहिँ परेन।
परेन
मेन चेन्जेस भनेको हाम्रो ग्राभल सेटअप होइन, फ्लोरिङको।
फ्लोरिङ।
यो चाहिँ किन हामीले यसो गरेको भन्दाखेरि अब बिहान उठ्यो आयो, मप लाउने, कुचो लाउने, फोहोर उठाल्ने, त्यो गरिरहनु परेन कि। यो भएपछि इजी टु मेन्टेन, हेर्दाखेरि पनि चिटिक्क। अब अहिलेको मोडर्न जमाना अनुसार चल्नुपर्छ होइन। यो कार्पेट भनेको आजभन्दा 100 वर्ष अगाडिदेखि थियो होला, त्यस्तोहरू थियो। अनि अर्को कुरा चाहिँ अब यो जस्तै यो सेटअप हाम्रो टेबलहरू चाहिँ यतापट्टि थियो, अनि यसलाई चाहिँ हामीले सिधै मान्छे आएपछि सिधै इन्टरेक्ट होस् भनेर सिधा फ्रन्ट टु फेस टु फेसको लागि बनाएको छौँ भने यो यसलाई चाहिँ अलिकति पछाडि सारेर पछाडि चाहिँ स्टोरको लागि एक्स्ट्रा यो बक्सेसहरू अनि एक्स्ट्रा हामीसँग भएको सामानहरू चाहिँ यता पछाडि राख्ने भनेर बनाएको छौँ। अब हजुरहरूलाई यो चाहिँ थाहा छ थाहा छैन, हामी चाहिँ एउटा सर्टिफिकेट चाहिँ यो के को हो भन्दाखेरि रेस डाइनामिक अथोराइज डिलरको सर्टिफिकेट पनि हामीसँग इन्डियाबाट आइसकेको छ। यो चाहिँ हाम्रो प्लस पोइन्ट हो। अब तपाईँहरूलाई थाहा छ त थियो हामीले जिप डिलरसिप हो भनेर। सो यो नयाँ कुरा हो। अब अर्को भनेको यो बाइक हेर्नुहोस् है, यो बाइक चाहिँ अब एकजना दाइले चाहिँ हामीले यस्तो राख न, अलिकति एडभेन्चर टाइपले राख भनेर भन्नुभएको थियो। सो हामीले चाहिँ यसलाई अलिकति एडभेन्चर फिल आउने गरी यो ढुङ्गा चाहिँ बल्ल तल्ल उतापट्टिबाट बोकेर ल्याएर, यो हाम्रो उतापट्टिको 90 सालको भुइँचालो आउँदाखेरि नभत्केको घरभन्दा मुनि थियो कि यो।
कति वर्ष पुरानो होला त यो ढुङ्गा?
यो चाहिँ त्यस्तो खालको ढुङ्गा हो। सो त्यहाँबाट चाहिँ यहाँ ल्याएर अहिले हामीले राख्न पाउँदाखेरि साह्रै मजा आइरहेछ। अब यसमा चाहिँ अलिकति फिनिसिङ नभएको भनेर मान्छेहरू दाइहरूले भन्नुहुन्थ्यो। सो यो पनि अब हामीले ट्राई गर्नलाई चाहिँ हुन्छ कि हुँदैन हेरेको ठिक छ।
यो त हामीले जस्ट ट्राई मात्रै गरे हो।
अब यसमा हामी नयाँ डोरीहरू, त्यो जुटको डोरीहरू राखेर अझै राम्रो बनाउँछौँ यो चाहिँ। अनि यो सेक्सन चाहिँ हाम्रो खास यतापट्टि थियो, त्यो ज्याकेटको सेक्सन चाहिँ यतापट्टि थियो। सो अब त्यसलाई चाहिँ हामीले अब फ्रन्ट फेसमा सिधै बाहिरबाट हेर्दाखेरि यी मान्छेहरूले सोध्छन् के पसल हो भन्दा ज्याकेट भने कस्तो ज्याकेट, ज्याकेट त जानै पाइन्छ नि भन्ने खालको क्वेसनहरू आउँछ। सो अलिकति डिफ्रेन्ट खालको छ हाम्रो सामानहरू चाहिँ, आएर हेर्नु होला। त्यति भन्दै अब रामले आफै क्यारी गर्छ है।
यति पसलको टुर त लक्ष्मणले गराइहाल्यो। सो यो सेटअप गर्न चाहिँ हामीलाई लगभग 3 दिन लागेको थियो गाइस। सो यही हो लक्ष्मण भनेअनुसार अहिलेको टाइम अनुसार चल्नुपर्छ अनि काम भने सानो ठुलो हुँदैन। हामीले यो सबै काम, यो लेबरको गर्ने काम पनि हामीले सबै आफै गऱ्यौँ है। सो त्यही नै हो, जिउ चाहिँ एकदम बवाल दुखिरहेको छ, यो हात दुइटा हातहरू अनि यो यता चेस्टहरू सबै दुखिरहेको छ बोक्दा यताउता गर्दा। तर एक्सर्साइज पनि भयो, काइन्ड अफ एउटा खतरा एक्सर्साइज पनि भयो हामीलाई। सो त्यही हो रेस डाइनामिकमा अब अहिले चाहिँ हामीले एउटा के अफर राखेको छौँ भने लेडी राइडरहरूलाई चाहिँ अफर राखेको छौँ। यो ज्याकेट चाहिँ हामीले पहिला 11,000मा बेचिरहेको छ भने अहिले 9,999 रुपिसमा यो ज्याकेटको अफर राखेको छौँ लेडिजको लागि है स्पेसल्ली। अब त्यही हो, लेडी राइडरहरूले चाहिँ राइडिङ त गर्नुहुन्छ तर राइडिङ गियरहरू त्यति युज गर्नु हुँदैन, त्यही भएर चाहिँ राइडिङ गियर पनि प्रमोट गर्नुपर्छ भनेर हामीले स्पेसल 1001 रुपिस डिस्काउन्ट गरेर 9,999 रुपिसमा त्यो ज्याकेट राखेको छौँ। सो त्यही हो, बेस्ट भनेको चाहिँ अब यो एन्टिक बाइकलाई चाहिँ एन्टिक ढुङ्गामाथि राखेर चाहिँ मोडर्न पसलमा राख्न पाउँदा चाहिँ एकदम खुसी लाग्यो। यसले चाहिँ हाम्रो पसलको सो नै बढाएको छ। अब सिजी चाहिँ के गर्ने,
अब सिजी खै यहाँ राखेर मिल्दैन।
यहाँ राखेको थियो,
अब कसैले लिन्छ भने चाहिँ उहाँलाई मिलाएर बेचिदिन्छु होला।
राख्ने ठाउँ पनि छैन। कसरी यस्तै पसलमा राख्छ भने चाहिँ ठिक्क हुन्छ।
कसैले यस्तै सोपिसको लागि चाहिँ लिनुहुन्छ भने चाहिँ भन्नु होला, मेसेज गर्नु, म मिलाएर दिन्छु। हाम्रो जति कस्टिङ त्यो पैसाको लागि त होइन, अब कसैलाई जुन सोख छ, सोख हुन्छ नि त पुरानो बाइकहरू डिस्प्लेमा राख्ने, उहाँहरूलाई दिँदाखेरि चाहिँ मजा आउँछ मलाई पनि।
पछि गएर हेर्न नि ओ खतरा भन्ने हुन्छ।
यो मैले दिएको बाइक भनेर हेर्दाखेरि त्यो क्याफेहरूमा अलिकति राम्रो सो आउँछ।
सो त्यही नै हो।
सो त्यही हो। सो गाइज, यस्तै हो। त्यही हो। अनि हामीले माछाको एक्वेरियम पनि सफा गरेको छौँ सानो पारामा।
अब ठुलो एक्वेरियम पनि आउँछ छिटै।
कहिले आउने? ठुलै आउँछ कमाएपछि।
पैसा।
यत्तिकै जोतको बोलिदिन्छ है, जोतको छ क्या लक्ष्मण सर। सो यही हो गाइज, कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो अहिलेको सेटअप? सो केही तपाईँहरूलाई सजेसन दिन मन छ भने तल कमेन्टमा लेखिदिनु होला गरेर, अथवा हाम्रो रेस डाइनामिक भनेर यहाँ स्क्रिनमा नाम आइसकेको छ इन्स्टाग्रामको, त्यहाँ पनि तपाईँहरूले हामीलाई सजेसनहरू पठाउन सक्नुहुन्छ हाम्रो इन्स्टाग्राममा। सो त्यही हो, अहिले हामीसँग भएको प्रडक्टहरू भनेको boot, jacket, gloves, raincoat, riding pant, jersey, hydration bag, saddle bag है त। स्पेसल्ली हामीसँग चाहिँ टन्नै खालको स्याडल ब्यागहरू पनि छ। सो यो स्याडल ब्याग दुईवटा टाइपको स्याडल ब्यागहरू छ, ट्याङ्क ब्यागहरू छ। सो त्यही नै हो गाइस। अब तपाईँहरूलाई पनि के भन्न चाहन्छु भने हाम्रो पसल कस्तो लाग्यो? सो नजिकै हुनुहुन्छ, कलङ्की न वरिपरि हुन्छ, हजुर आउट अफ भ्यालीबाट हेर्दै हुन्छ भने हाम्रो काठमाडौँ आउँदाखेरि चाहिँ हाम्रो कलङ्की चोकमै छ। So you can visit us, visit गर्न पनि सक्नुहुन्छ हामीलाई। सो बाहिरबाट हेर्दाखेरि चाहिँ यस्तो देख्छ है त पसल, म देखाउँछु तपाईँहरूलाई। अब यहाँनिर चाहिँ एउटा बोर्ड राख्छु मैले रेस डाइनामिकको एउटा। अब तपाईँहरू कसैलाई कोल्याब गरेर एउटा बोर्ड बनाउनु हेल्प गर्नु मन छ भने यहाँ एउटा बोर्ड बनाएर हजुरहरूको पनि लोगो राखेर, हाम्रो पनि लोगो राखेर, हाम्रो पसलको नाम राखेर एउटा बोर्ड बनाउनु मन छ। सो हाम्रो पसल चाहिँ यस्तो देख्छ। बाबु ल पसल लग्दै त हाम्रो यहाँबाट आउनुहोस्।
सो गाइस, यो चाहिँ हाम्रो पसल है। यहाँभित्र चाहिँ यहाँ चाहिँ
सो यो पसलमा आउँदा खाजा खानु पऱ्यो भने चाहिँ के के पाइन्छ त? यसको खाजा पसल पनि छ।
खाजा चना पाउँछ, रोटी पाउँछ, रोटी सब्जी पाउँछ, चिया नास्ताहरू पाउँछ, त्यस्तै खासै त केही छैन, चटपटे पाउँछ।
अनि चटपटी पाउँछ एउटा। सो त्यही हो ल, धन्यवाद यार।
त्यही हो।
सो यति भन्दै गाइज आजको भ्लग चाहिँ यतै टुङ्गाउँछु। Till then keep loving, keep supporting Twin Star Vlogs.
जय नेपाल।
जय नेपाल, जय श्रीराम, जय हनुमान।